स्टडी अब्रोड भन्ने बित्तिकै सबैजना स्टुडेन्टको दिमागमा के आउँछ भने भिजा कति लाग्छ, मेरो भिजा चाहिँ आउँछ कि आउँदैन। तर त्यसको साथसाथै अहिले हामीले के पनि पाइरहेका छौँ भने सर मैले अप्लाई गर्न लागेको कन्ट्री अथवा मैले अप्लाई गर्न लागेको सिटी कतिको सुरक्षित छ त, इन्टरनेसनल स्टुडेन्टको लागि सेफ्टीहरू कतिको छ, यहाँ तपाईँको रेसिजम हुन्छ कि हुँदैन, सेफ्टी कति छ स्टुडेन्टलाई भन्ने कुरा पनि धेरै पाइरहेका छौँ। र त्यसको साथै अहिले पछिल्लो समयमा हामीले नेपालमा पनि नेपाली स्टुडेन्टहरू प्रकृतिसँग एकदमै रमाउन थाल्नु भएको छ। उहाँहरू खोजी खोजी नेचुरल ब्युटी ठाउँमा जानुहुन्छ। यदि तपाईँहरू युकेमा one of the safest city for international student र प्रकृतिमय ठाउँमा पढ्न चाहनुहुन्छ भने हामीहरूसँग इन्टरनेसनल कलेज रोबर्ट गर्डन युनिभर्सिटी, त्यो पनि स्कटल्यान्डमै अप्सन अभाइलेबल छ, जसमा तपाईँहरूले अझै पनि सेप्टेम्बर इन्टेकको लागि आफ्नो एप्लिकेसनहरू मजाले अगाडि बढाउन सक्नुहुनेछ। स्कलरसिपको कुरा गर्नुहुन्छ भने 1000देखि लिएर 3000सम्मको स्कलरसिप मजाले पाउनुहुनेछ। अभाइलेबल इन्टेकको कुरा गर्नुहुन्छ भने सेप्टेम्बर इन्टेक अझै पनि अभाइलेबल छ, तर अभाइलेबल छ भन्दैमा तपाईँसँग धेरै टाइम चाहिँ बाँकी छैन। डेडलाइनहरू एकदमै नजिकिसकेको छ, यही जुलाईको एन्डसम्म तपाईँले अप्लाई गर्न सक्नुहुनेछ। सो कोही पनि स्टुडेन्टहरू प्रकृतिमा रमाएर पढ्न चाहनुहुन्छ र युकेको वान अफ the safest सिटीमा पढ्न चाहनुहुन्छ भने Robert Gordon University International College is the best option for you, किनकि यसमा तपाईँले फाउन्डेसनको अप्सन पनि पाउनुहुनेछ, इयर वानको अप्सन पनि पाउनुहुनेछ र प्री मास्टरको अप्सन पनि पाउनुहुनेछ। सो कोही पनि स्टुडेन्टहरू अझै पनि स्कटल्यान्डमा आफ्नो एप्लिकेसन अगाडि बढाउन चाहनुहुन्छ र प्रकृतिको मनोरञ्जन लिएर आफ्नो कोर्सलाई अगाडि बढाउन चाहनुहुन्छ भने please do visit KIC and place your application for the Robert Gordon University International College with scholarship, किनकि मैले सदा चाहिँ भन्छु युके भनेकै केआइसी।
केआइसी, क्यानाडा, अस्ट्रेलिया हुन्छ बेलायत नि। केआइसी, विदेश जाने पुरा हुन्छ सपना बच्चेदेखिको। केआइसी।